अश्विनी भनेको उपचार गर्ने डाक्टर हो भयो हैन। वैद्य भन्छन् है धेरै जसो। अब हाम्रो त्यो पुरानो संस्कृत भाषाहरूमा, पुरानो पुरानो भाषामा वैद्य, अश्विनीलाई वैद्यसँग जोड्छन्। वैद्य भनेको डाक्टर हो। भरणी भन्नाले तपाईको भरणी भनेको चाहिँ यसको दुई तिनटा अर्थ लाग्छ। एउटा अर्थ भनेको स्त्रीको जननेन्द्रिय गुप्त अङ्ग योनि भनेर बुझिन्छ। भरणी भन्नाले स्त्रीको जननेन्द्रिय योनि भन्नाले बुझिन्छ। तर विशेष रूपमा भरणीलाई तपाईको यमराजसँग पनि जोड्छन् हैन, मृत्युको देउता भनेर मृत्युको देउतासँग पनि जोड्छन्। तर भरणी भन्नाले योनि, स्त्रीको योनि र यो कतै न कतै भरणी खानेकुराहरूसँग सम्बन्धित पनि हुन्छ। जस्तै अब स्त्री तत्त्व आइसकेको कारणले खानेकुराहरूसँग सम्बन्धित हुन्छ है त। जस्तै अब अश्विनी भन्नाले अब डाक्टर भनेर बुझ्नुहुन्छ भने भरणी भन्नाले योनि भनेर बुझ्नुहोस्। कृत्तिका नक्षत्रको अर्थ, कृत्तिका नक्षत्रको अब अर्थ या कृत्तिका नक्षत्रमा जन्मेको मान्छेले कस्तो काम गर्ने भन्ने विषयमा चाहिँ कृत्तिका नक्षत्रमा जन्मेको मान्छेहरू अरूको श्रीमती, अरूको बच्चालाई पनि आफ्नै बच्चा जस्तो गर्ने, अरूको श्रीमतीलाई पनि आफ्नै श्रीमती जस्तो गरेर माया गर्ने, केयर गर्ने। अब कृत्तिका नक्षत्रमा जन्मेको बच्चा के अरे बच्चा छ भने कोही अब ठुलो भएपछि अब बाटोमा हिँडेको कोही टुरा टुरी बाल बच्चा अपाङ्गहरू छन् भने त्यसलाई घरमा ल्याएर पाल्ने, यो मेरो यो तेरो भनेर नछुट्याउने, सौताको छोरा हो नभन्ने, आफ्नै छोरा जस्तो व्यवहार गर्ने। अब कसैको अरूको श्रीमान, अरूको श्रीमती, अरूको दाजुभाइ दिदीबहिनीहरू छन् भने पनि तिनीहरूलाई पनि आफ्नै जस्तो व्यवहार गर्ने। अब यो नर्मली रूपमा त ठिकै हो, तर कहिले कहिले यो चाहिँ अलिकति समस्या पनि दिन्छ यसले। जस्तै कि अब नर्मली रूपमा अब बाटोमा हिँडेको बेलामा कुनै बच्चा रोइराखेको छ, घरमा ल्याएर तपाईँ कृत्तिका नक्षत्रमा जन्मिनु भएछ, तपाईँले बाटोमा हिँडेको बेलामा कुनै बच्चा रोएको देख्नुभयो, कुनै अब टुहुरो टुहुरी देख्नुभयो, ल्याएर घरमा पाल्नुभयो, अब एक हिसाबले त राम्रै हो। तर कहिले कहिले के हुन्छ भन्दाखेरिमा तपाईँले घरमा ल्याएर पाल्नुभयो अनि तपाईँको परिवारमा समस्या हुन्छ, किन ल्याइस्, कसको बच्चा हो, हेन तेन दुनियाँ दिवाना, घरमा धेरै लफडा हुनसक्छ, जसले गर्दा प्रब्लम पनि आउन सक्छ। तर कृत्तिकाको अर्थ हुन्छ केयरिङ गर्ने, अरूको बच्चाहरूलाई, अरूको कुनै वस्तु सामानलाई पनि आफ्नो जस्तै गरेर व्यवहार गर्ने के। रोहिणी नक्षत्रमा जन्मेका मान्छेहरू एट्र्याक्सन पावर हुन्छ, यिनीहरूले सजिलै अरूलाई आफूतर्फ आकर्षित गरिदिन्छन्। ल अफ एट्र्याक्सन मेनिफेस्टेसन केही गर्नै पर्दैन, यिनीहरूले अटोमेटिकली जन्मजातै त्यस्तै हुन्छन्। बुझ्नुभयो?
बुझेको।
मृगशिरा नक्षत्रमा जन्मेको मान्छे, मृगशिरा भन्नाले मृगको टाउको भन्न खोजेको, मृग भनेको जनावर, मृगशिरा भनेको मृगको टाउको भन्न खोजेको, रोहिणी भनेको अप्सरा भन्न खोजेको। त्यो अघि नैको कृत्तिका पनि अप्सरा हो,
ए।
कृत्तिका पनि अप्सरा भनेको, त्यो रोहिणी पनि अप्सरा हो। अब कृत्तिका अप्सरामा के हुन्छ भन्दाखेरिमा त्यो कृत्तिका अप्सराले चाहिँ अप्सरा भए पनि उसले सबैलाई माया गर्छ। रोहिणीलाई के हुन्छ, सबैले रोहिणीलाई माया गर्छन्। फेरि यहाँ फरक के छ हेर्नु, कृत्तिकामा तपाईँ जन्मेको भए तपाईँले सबैलाई माया गर्नुहुन्छ, तपाईँ रोहिणीमा जन्मेको भए सबैले तपाईँलाई माया गर्छन्। फरक त्यो छ नि त, हैन? अब तपाईँले सबैलाई माया गर्नुहुन्छ, कृत्तिकामा जन्मेको भए तपाईँले सबैलाई माया गर्नुहुन्छ, एउटा माया ममता हैन, एउटा केयरिङको भावनाले माया गर्नुहुन्छ। तपाईँ रोहिणीमा जन्मेको भए सबैले तपाईँलाई माया गर्छन्, तर तपाईँको शरीरको कारणले माया गर्छन्, शारीरिक सुख पाउनलाई माया गर्छन्। भयो,
भयो।
शारीरिक सुख पाउनलाई माया गर्छन् र अरू तपाईँको बोली चाली पनि मन परेर पनि माया गर्छन्। अब रोहिणीलाई मन नपराउने कोही पनि छैनन्। रोहिणी अप्सरालाई सबैले मन पराउँथे।
उम्,
बर्माले पनि मन पराउने, बर्माको घाँटी काटियो भनेर लेखिएको छ। बर्माले अप्सरा रोहिणीलाई मन पराएर अनि अप्सरासँग चाहिँ अब म सेक्सुअल रिलेसन बनाउँछु भन्ने दिमागमा विचार आउँदाखेरिमा शिवले घाँटी काटेको भनेर कुरा आउँछ।
उम्,
श्रीकृष्णले रोहिणीलाई मन पराउने, रोहिणीमै जन्मेको
ए।
है। रोहिणीलाई मन नपराउने कोही पनि छैनन्। सबै देवी देवता इन्द्रदेखि लिएर सबैले रोहिणीलाई मन पराउने। त्यो रोहिणी नै यति राम्रो।
उम्,
मृगशिरा भनेको मृगको टाउको भन्न खोजेको। मृगशिरामा जन्मेका मान्छेहरू अब अलिकति अब भनौँ न, अब मृग कस्तो हुन्छ, अब हरेक ठाउँमा भागेको भागै गर्छ नि, एक ठाउँमा बस्न सक्दैन र डराउँछ धेरै। जस्तै मृगलाई बाघसँग डर हुन्छ,
उम्,
माथि आकाशको गिद्धसँग डर हुन्छ,
उम्,
अब पानी खान गयो गोहीसँग डर हुन्छ हैन, पानी खान जाँदाखेरिमा गोहीले खाइदिन्छ कि भनेर डर हुन्छ। अब त्यहाँ तपाईँको के अरे आकाशको के भन्छ त्यो गिद्धहरूले, आकाशको चिलहरूले पनि उडाएर लैजान्छ कि भनेर डर हुन्छ। बाघसँग डर हुन्छ, चितुवासँग डर हुन्छ, स्यालसँग डर हुन्छ।
उम्,
अब तपाईँको हरेक मृगलाई, जरायोलाई हरेक कुराहरूबाट डर छ। जस्तै अब ठुलो ठुलो हात्तीहरूलाई त अलिकति डर हुँदैन नि त स्यालहरूसँग यताउतिसँग, तर मृगलाई त हरेक किसिमबाट डर हुन्छ नि त।
उम्,
त्यही भएर मृगशिरामा जन्मेका मान्छे डरै डरमा बाँच्छन्, तर उनीहरू चाहिँ भौतारिन्छन्, दौडेको दौडै गर्छन्, आफूले आफूलाई चिन्न सक्दैनन्।
उम्,
आर्दा नक्षत्रमा जन्मेको मान्छे रुनुपर्छ। आर्दाको अर्थ आँसु भन्ने हुन्छ।
उम्,
आर्दाको अर्थ आँसु। आर्दा नक्षत्रमा जन्मेको मान्छे रुनुपर्छ।
उम्,
पुनर्वसुको अर्थ हुन्छ अब तपाईँको आर्दामा चाहिँ रुनुपर्छ, कुनै घरहरू, कुनै सम्पत्ति, कुनै कुराहरू भट्किएर सबै कुरा हिनामिना भएको हुन्छ है।
उम्,
पुनर्वसुमा त्यसलाई फेरि जोड्ने काम गरिन्छ। पुनर्वसु भनेको फेरि जोड्ने काम। पुनर्वसुको अर्थ हुन्छ फेरि जोड्ने। अनि अर्को छ तिस्या या पुष्य भन्छन् या तिस्या भन्छन्। त्यो पुष्य भनेको भरण पोषण गर्ने, खाना खुवाउने भन्न खोजेको, भरण पोषण गर्ने।
उम्,
पुष्य नक्षत्रमा जन्मेको मान्छेले आफ्नो घरको जिम्मेवारी उठाउनु पर्ने हुन्छ।
उम्,
अश्लेषा नक्षत्रको अर्थ भनेको यो तपाईँको कुण्डलिनी जागरणसँग जोडिएको कुरा हो। कुण्डलिनी जागरण, वेकनिङको कुराहरू आउँछ यसमा है।
उम्,
मघा नक्षत्र, मघा नक्षत्रको अर्थ भन्नाले यो रोयल फ्यामिली, राज परिवारसँग जोडिएको। मघा नक्षत्र राज परिवारसँग जोडिएको कुरा हो।
उम्।
पूर्व फाल्गुनी भनेको छ। यो पूर्व फाल्गुनी भन्न खोजेको चाहिँ तपाईँको चाहिँ अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ अब राजपरिवार चाहिँ राजपरिवार नै हो तपाईँको, तर कस्तो हुन्छ भन्दाखेरिमा केही भिन्नता हुन्छ। अलिकति अगाडिको कुनै एउटा राजपरिवारभन्दा केही अगाडि एउटा नयाँ केही एउटा स्टेप उठाउन खोज्छ के।
भनेको कस्तो?
मतलब राजपरिवारमै जन्मिसकेको मान्छे पनि अलिकति केही नयाँ गरौँ भनेर अलिकति नयाँ राजपरिवारमै जन्मेको हुन्छ भने पनि राजपरिवारकै सोच विचार हुन्छ, तर अलिकति केही फरक गर्न खोज्छ के यसले, सुरुवात गर्न खोज्छ के। उत्तर फाल्गुनी भनेको त्यसलाई जुन काम सुरु गरेको छ त्यसलाई सक्छ भन्न खोजेको है। अब जस्तै कि राजपरिवारमा त एउटा ट्रेन्ड हुन्छ नि, यही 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 गर्नुपर्छ भनेर होइन। पूर्व फाल्गुनीमा चाहिँ के हुन्छ भन्दाखेरिमा होइन म के अलग गर्छु भन्ने खालको एउटा सुरुवात हुन्छ। उत्तर फाल्गुनीमा त्यसलाई सक्ने भन्ने कुरा हुन्छ के। अर्को छ हस्ता नक्षत्र। अब हस्ता भनेको हातसँग सम्बन्धित कुरा हो। अब हातसँग सम्बन्धित भएको भएर हस्ता नक्षत्र भनेको हात हो भनेपछि अब यसले कतै न कतै तपाईँको हस्तरेखाको काम गर्ने मान्छेहरूलाई पनि जनाउँछ र हातसँग सम्बन्धित तपाईँले चाहिँ आफ्नो पाखुराबाट, हातको कामबाट, केही चित्रकार बनेर, केही लेखनको कामबाट तपाईँले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ भन्ने कुरा हो। अर्को चित्रा नक्षत्र भनेको छ। चित्रा नक्षत्र भनेको चित्रकार, चित्रसँग र चित्तसँग जोडिएको छ, जसले चाहिँ तपाईँको चाहिँ पेन्टर, ड्रोइङ गर्ने, चित्र बनाउने, विश्वकर्मा भगवानसँग जोडिएको कुराहरू हो। त्यही भएर अब यसले चाहिँ अब साँच्चै भन्नुपर्दाखेरिमा बाहिरको भन्दा पनि भित्र रूपमा तपाईँको चित्र कस्तो छ त्यसलाई ध्यानमा गएर बुझ्ने कोसिस गर भन्छ, तर बाहिरबाट हेर्दा तपाईँ चित्रकारहरू बन्न सक्नुहुन्छ। स्वाति नक्षत्र भनेको छ। स्वाति नक्षत्र भनेको चाहिँ कस्तो हुन्छ स्वाति नक्षत्र भनेको छ। स्वाति नक्षत्र भनेको कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ स्वातिको केही थियो दिदी? दिदी स्वाति नक्षत्र भनेको छ। स्वाति नक्षत्र भनेको यो अलिकति धोका दिने खालको नक्षत्र के, त्यसलाई कस्तो भन्छन् अब, फ्रड गर्ने के, फ्रड गर्ने खालको नक्षत्र हो। अब यसमा दुईवटा कुरा हुन्छ कि अब तपाईँ स्वाति नक्षत्रमा जन्मिनु भएको छ भने तपाईँलाई अरूले फ्रड गर्न पनि सक्छ है, तपाईँले अरूलाई गर्न पनि सक्नुहुन्छ, तर 99% चान्स के हुन्छ तपाईँले अरूलाई गर्नुहुन्छ है। अब विशाखाको अर्थ के हुन्छ भन्नुहुन्छ भनेदेखि यो विशाखा भन्ने जुन नक्षत्र छ, विशाखा नक्षत्र चाहिँ तपाईँको अलिकति यो कुण्डलिनी जागरणसँग सम्बन्धित नक्षत्रहरू हो र विशाखामा चाहिँ तपाईँको चाहिँ अलिकति खासै राम्रो चाहिँ मानिँदैन। यो चाहिँ अलिकति विवाहहरूको लागि पनि अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। विवाह गर्दाखेरिमा पनि यसलाई पनि खासै भौतिक कुराहरूको लागि खासै राम्रो चाहिँ मान्दैन, तर यसलाई अलिकति यस्तै कुण्डलिनीहरूसँग सम्बन्धित यो कुरा हो कि यो। विशाखा भन्न खोजेको चाहिँ जसको धेरै शाखाहरू छन्, जो ब्रान्चहरू तपाईँको धेरै छन् भन्ने अर्थ पनि लाग्छ होइन। विस्तृत रूपमा जसको ब्रान्चहरू धेरै छन् भन्ने हुन्छ। जस्तै अब तपाईँको चाहिँ अश्लेषामा कुण्डलिनीको कुरा आउँछ भने त्यो कुण्डलिनीसँग सम्बन्धित केही शाखाहरू, ब्रान्चहरू अरू पनि फैलाउन सक्ने भन्ने कुरा हुन्छ कि यो विशाखामा। अब त्यसरी नै तपाईँको अर्को छ अनुराधा भनेको छ। अनुराधा नक्षत्र एकदमै राम्रो नक्षत्र मानिन्छ। यो चाहिँ तपाईँको अलिकति मेहनत गर्ने, हार्ड वर्किङ गर्ने, अलिकति अब धन सम्पत्तिहरू सञ्चित गर्नेसँग सम्बन्धित छ, तर हार्डवर्कसँग सम्बन्धित कुराहरू हो है। अब त्यसपछि छ ज्येष्ठा नक्षत्र। ज्येष्ठा भन्नाले जेठो भन्न खोजेको, ज्येष्ठा भनेको जेठो भन्न खोजेको। यो भनेको अलिकति राम्रो चाहिँ छैन। जेठो घरको जेठोलाई खासै सुविधा हुँदैन नि त घरको जेठो मान्छेलाई।
घरको जेठो सन्तान छोराछोरीलाई खासै सुविधा हुँदैन जति कान्छोले पाउँछ, बुझ्नुभयो नि? कान्छी छोरीलाई एकदमै लाड प्यारमा हुर्काएको हुन्छन् भने जेठी छोरी तपाईँ घरको जेठी छोरी हो भने बाबा आमाले तपाईँलाई त्यति वास्तै गर्दैनन्। तर तपाईँ घरको तपाईँ मुनि एउटा भाइ छ भने तपाईँको भाइलाई कति माया गर्छन्, होइन? त्यही भएर यो ज्येष्ठा नक्षत्र चाहिँ जेठो भन्न खोजेको, त्यही भएर यो कसैको मायै पाउँदैन के, कसैको मायै पाउँदैन। अब माया नपाएपछि गर्ने के त? अब यो जुन रोहिणी भन्ने छ नि, रोहिणी, यो रोहिणी भनेको कान्छी छोरी भनेको, रोहिणी भनेको कान्छी छोरी हो, ज्येष्ठा भनेको जेठी छोरी भनेको। अब त्यो कान्छी छोरीलाई सबैले माया गर्छन्, पुरा भगवानहरू सब कान्छीमै लागेका छन्। देव दानव दैत्य अदैत्य सबैजना भगवानदेखि लिएर सबै देवी देवता सबैले त्यो रोहिणीलाई एकदम मन पराउने। ज्येष्ठालाई कसैले मन पराउँदैन, हैन? जेठो भन्ने बित्तिकै अलिकति अपहेलना गरे जस्तो भएको कारणले यो ज्येष्ठा खासै अलिकति। अब तपाईँको लक्ष्मीको दुईटा दिदी बहिनी छन्, एउटा लक्ष्मीको एउटा दिदी छन् भन्छ नि। अब त्यो लक्ष्मी त कान्छी हो, लक्ष्मीको एउटा दिदी छन् अलक्ष्मी भन्छन् है। त्यो अलक्ष्मी खासमा अलक्ष्मी होइन, लक्ष्मीको दिदीको नाम ज्येष्ठा।
ए।
त्यो लक्ष्मी भनेकै रोहिणी हो, त्यो रोहिणी भनेको लक्ष्मी हो। अब त्यो लक्ष्मीलाई एकदम मन पराउने, विष्णु आफै आएर लक्ष्मीसँग बिहा गर्छन् है। श्रीकृष्ण त्यही रोहिणी लक्ष्मीमै जन्मेका छन्। त्यो लक्ष्मीको दिदी हो ज्येष्ठा भनेको, त्यो लक्ष्मीको दिदी हो। अब उसलाई अलक्ष्मी रे, फोहोरी हुन्छ रे, यस्तो हुन्छ रे, घिनलाग्दो हुन्छ रे, यस्तो उस्तो भनेर उसलाई त्यागिदिएका छन् के। त्यही भएर त्यो ज्येष्ठा खराब होइन, तर ज्येष्ठालाई मान्छेले वास्तै गर्दैन, यसलाई खराब जस्तो व्यवहार गर्छन्। किन? किनकि अब चन्द्रमाले पनि उसलाई, चन्द्रमाले कथामा चन्द्रमाले 27वटा श्रीमतीको कुराहरू आउँदा पनि रोहिणीलाई एकदम मन पराउने चन्द्रमाले रोहिणीसँग गएर बस्यो भने रातमा बस्यो भने 2-4 वर्ष 5 वर्षसम्म बस्दिने, ज्येष्ठातर्फ जाँदै नजाने। त्यो कारणले गर्दा पनि अलिकति ज्येष्ठालाई सबैले अलिकति अपहेलित तरिकाले हेर्छन्। अब ज्येष्ठा नक्षत्रमा जन्मेका मान्छेहरूलाई अलिकति समाजले पनि खासै ध्यान दिँदैन भनौँ न। अब त्यो तपाईँ ज्येष्ठा नक्षत्रमा जन्मिनु भएको छ, तपाईँले कसैलाई पनि भन्नु भएन म ज्येष्ठामा जन्मेको भनेर, तर पनि मान्छेको ध्यानै जाँदैन क्या तपाईँतर्फ। तपाईँ रोहिणीमा जन्मिनु भएको छ भने तपाईँको वरिपरि केटाहरूको लाइन लाग्छ, बुझ्नुभयो नि? हो। अब अर्को छ मूल नक्षत्र। अब मूल भनेको रुट, जरा। मूल भनेको रुट हो, जरा हो। मूल नक्षत्र भन्ने बित्तिकै तपाईँको जरा भन्न खोजेको छ। त्यही भएर अब तपाईँको जरासँग जोडिने, जरासँग जोडिनुपर्छ भन्ने कुराहरू हो। त्यही भएर मूलमा जन्मिनु भएको छ भने तपाईँको खासै मूललाई पनि खासै राम्रो त मान्दैनन्। तपाईँको मूलमा जन्मेको मान्छे बाउ खान्छ, आमा खान्छ, के के खान्छ भन्छन् होइन। तर मूलमा जन्मेको मान्छे आफ्नो पुर्खासँग, पितृ देवताहरूसँग जोडिएका हुन्छन्, जसले गर्दाखेरिमा यो जरालाई, संस्कारलाई समातेर बसेका हुन्छन् र यिनीहरू धनी पनि हुन्छन्, तर यिनीहरूको वैवाहिक जीवन खासै राम्रो हुँदैन। वैवाहिक जीवनको कुरा गर्ने हो भने त ज्येष्ठाको पनि राम्रो हुँदैन, विशाखाको पनि राम्रो हुँदैन, अश्लेषाको पनि राम्रो हुँदैन है। यो कुण्डलिनी जागरणको कुराहरूमा यो ध्यान तपस्या गर्न थालेपछि विवाहमा प्रब्लम त आइहाल्छ जो है। तर अलिकति मूलमा अलिकति बाउ खाने आमा खाने भनेको कारणले मूललाई चाहिँ अलिकति मान्छेले हेर्ने दृष्टिकोण फरक छ, तर खासै त्यस्तो समस्या चाहिँ दिँदैन मूलले। तर बच्चा बचाउनै गाह्रो हो, जन्मेपछि त्यो बच्चा 12 वर्षपछि चाहिँ धनी बन्छ भन्ने कुरा हो।
मूल नक्षत्रमा जन्मेको बच्चा कि आफै मर्छ, कि बाउलाई मार्छ, कि आमालाई मार्छ के।
कस्तो डरलाग्दो पो रहेछ।
तपाईँ हजुरको कोही एउटा बच्चा जन्मियो, हजुरको कुरा नगरौँ, अरू कसैको एउटा बच्चा जन्मियो, मूल नक्षत्रमा जन्मियो भने त्यो बच्चा जन्मियो भने अब 2-4 महिना या 1-2 वर्षपछि कि त्यो बच्चा आफै मर्छ, कि बाउलाई मार्छ, कि उसको आमा मर्छ, कि उसको बाउ मर्छ,
अँ। उम्, उम्,
कि आमा मर्छ, कि बाउ मर्छ, कि आफै मर्छ, त्यस्तो हुन्छ। त्यो भएर खासै राम्रो मानिँदैन। तर तपाईँको धनी पनि हुन्छ, मूलमा जन्मेको मान्छे धनी पनि हुन्छ, तर अलिकति अब मैले जन्माएको बच्चा मेरो छोरा जन्मेर मै मर्छु भन्ने चाहिँ अलि राम्रो मान्दैन नि त मान्छेले।
उम्,
त्यो कारणले मूललाई खासै राम्रो मान्दैन। अब मूलमा जन्मेको केटी रहेछ भने पनि पहिला पहिला बच्चालाई मूलमा जन्मेको बच्चा छ भने घर छोडेर हिँडिदिन्थे। अब मान्छेहरू चाहिँ यो मेरो छोरा अब जन्मियो, ठ्याक्कै मूलमा जन्मेको छ भने अब मैले यसको मुखै हेर्दिनँ, मुख हेऱ्यो भने मर्न पर्छ भनेर मुखै हेर्दिनँ भनेर अब त्यो ल बुढी तिमीले अब यो बच्चा सम्हाल म हिँडेँ भनेर बाउ हिँडिदिन्थ्यो अर्कै ठाउँमा, अर्को ठाउँमा गएर अनि फेरि नयाँ घरजम गरेर अर्को विवाह गरेर फेरि उतै अर्को बच्चा जन्माएर बस्थ्यो क्या मान्छेहरू।
उम्,
अब त्यो रावणले पनि आफ्नो रामायणमा रावणले पनि रावणको छोरा पनि मूलमा जन्मेको कारणले यो बच्चालाई लगेर समुद्रमा फाल्थे, यसको मुखमा हेर्न नपरोस् भनेर लगेर समुद्रमा फाल्न लगाउँछ। रावणको एउटा छोरा जन्मिन्छ, त्यो मूलमा जन्मिन्छ,
उम्,
लएर समुद्रमा फाल्न लगाइदिन्छ। समुद्रमा गएर फालिदिएपछि पनि एउटा रुखको पत्ताले चाहिँ आएर चाहिँ उसलाई चाहिँ लगेर एउटा नदी त्यो समुद्रको किनारमा लगेर उसलाई बगाइदिन्छ।
उम्,
अनि त्यहीँ त्यो अब रुखको बोट बिरुवाहरू अब खाएर त्यो बच्चा हुर्किएर अनि पछि त्यही बच्चाको मुख हेरेपछि रावण मरेको भन्ने कहानी पाइन्छ के।
उम्,
त्यही भएर यो राम्रो मान्दैनन् होइन।
उम्,
तर यसले कतै न कतै अब तपाईँको पितृदोषहरूसँग सम्बन्धित भएर लिएर आउँछ के। जस्तै मूलमा जन्मेको मान्छे छन् भने अब त्यो बाउ मर्छ, आमा मर्नुको कारणहरू भनेको पितृदोषसँग सम्बन्धित कुरा हो। उसले पहिलाको जन्ममा गरेका पापहरूको उसले बदला लिन आएको भन्ने पनि हुन्छ के। र अहिले कलयुगमा जति पनि धनाढ्य मानिसहरू छन्, खरबपतिहरू छन्, सब मूल नक्षत्रमा जन्मेका छन्।
उम्।
फेरि
ए।
यसले तपाईँलाई खरबपति बनाइदिन्छ।
उम्,
जति पनि खरबपतिहरू छन्, जति पनि अरबपति खरबपतिहरू छन्, सब मूलमा जन्मेका छन्।
उम्,
मूल भनेको जरा, रुट
उम्,
यो हो। अर्को छ पूर्वषाढा। अब पूर्वषाढा भन्न खोजेको चाहिँ यो कुनै पनि लडाइँको सुरुवाती चरण भन्न खोजेको। यो पूर्वषाढा, पूर्व भनेको सुरुवात भन्न खोजेको, अघि नै पूर्व फाल्गुनी जस्तै अब कुनै कुराको सुरुवात गर्ने भन्न खोजेको। यो पूर्वषाढा चाहिँ लडाइँसँग सम्बन्धित हुन्छ, लडाइँको नक्षत्र हो, कुनै लडाइँको सुरुवात भन्न खोजेको।
उम्, उम्,
उत्तरषाढा भनेको त्यो लडाइँको खत्तम भनेको, फिनिस गर्नु। उत्तरषाढाको अर्थ हुन्छ त्यो लडाइँलाई फिनिस गर्नु।
उम्,
अब त्यसरी नै अब अभिजित नक्षत्र भनेको चाहिँ अभिजित चाहिँ अब यो यसो मुहुर्तहरूमा काम लाग्छ, यो त्यो खासै हाम्रो यो नक्षत्रमा अभिजित आउँदैन होइन।
उम्,
यो अभिजित भनेको यो तपाईँको मकर राशि अन्तर्गत पर्ने कुराहरू हो। यो अभिजितलाई तपाईँको अलिकति राम्रो राम्रो शुभ साइटहरूमा अभिजितमा गरेका कामहरू राम्रो हुन्छ, शुभ शुभ नक्षत्रको रूपमा लिने गरिन्छ होइन।
उम्,
अर्को छ श्रवण नक्षत्र। श्रवणको अर्थ भनेको सुन्ने,
उम्,
श्रवणको अर्थ हुन्छ ध्यान दिएर सुन्ने, सुन्ने भन्ने कुरा हुन्छ, श्रवण गर्नु, सुन्ने।
उम्,
अब श्रवण नक्षत्रमा जन्मिनु भएको छ र तपाईँले अरूको कुरा सुनेर बस्नु हुँदैन भने दुःख पाउनुहुन्छ, या सुनेर बस्नुभयो भने तपाईँलाई राम्रो हुन सक्छ भन्ने अर्थ हुन्छ।
उम्,
है। अब तपाईको जस्तै कि धनिष्ठालाई पहिला पहिला सर्भिस्ता भन्थे, धनिष्ठालाई पहिला पहिला सर्भिस्ता भन्थे, अर्थात् सबै कुरामा भरिपूर्ण भएको धनिष्ठ। अब आजकल धनिष्ठा भनिन्छ। धनिष्ठा भनेको अब सबै कुरामा भरिपूर्ण भएको धन सम्पत्ति, 8 प्रकारको धन हुन्छ, 8 प्रकारको धन भएको भन्न खोजेको। तर पनि धनिष्ठामा जन्मेको मान्छेलाई 8 प्रकारको धन भए पनि कतै न कतै विवाहमा अलिकति समस्याहरू देखिएको चाहिँ छ। भित्रबाट खाली हुन्छन्, विवाहमा अलिकति समस्या देखिन्छ। अब त्यसरी नै तपाईको सद्भिसा भनेको चाहिँ 100वटा तारा भन्न खोजेको। सद्भिसा भनेको 100वटा तारा, अर्थात् 100वटा डक्टरले उपचार गरेर पनि रोगीलाई सन्चो बनाउन नसकेको हजुरले फुकेर बनाइदिन सक्नुहुन्छ। बुझ्नुभयो नि? 100वटा डक्टरले सन्चो बनाउन नसकेको रोगी बिरामीलाई अब हजुरको नजिकमा आयो, हजुरले फु गरेर खरानी फुकिदिनु भयो, त्यो सन्चो हुन्छ। मतलब तपाईसँग त्यो जन्मजातै तपाईसँग हिलिङ पावर छ, तपाईलाई भगवानले त्यो दिएर पठाउनु भएको छ है। अनि पूर्व भाद्र, सद्भिसापछि पूर्व भाद्र भन्छ। अब त्यो पूर्व भाद्र भनेको अब खगोल वैज्ञानिकसँग सम्बन्धित कुराहरू हो। यो पूर्व भाद्र भनेको खगोल विज्ञानसँग सम्बन्धित कुराहरू हो। यो भनेको चाहिँ कुनै कुराको आकाशमा कुनै कुराको सुरुवात गर्ने विज्ञानसँग सम्बन्धित कुराहरू यो खगोल विज्ञानसँग। अब उत्तर भाद्र भनेको त्यो कुरालाई सक्ने भन्ने हुन्छ। अब यो पूर्व भाद्र र उत्तर भाद्र भनेको चाहिँ तपाईको साइन्टिस्ट, तपाई वैज्ञानिक साइन्टिस्ट बन्नको लागि राम्रो मानिन्छ है। अब रेवती भनेको छ, रेवती भनेको पनि अप्सरा नै हो, रेवती भनेको पनि एउटा अप्सरा हो। तर रेवती भन्न खोजेको चाहिँ अब कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि यो रेवती अप्सरा भनेको चाहिँ कतै न कतै अब अलिकति अन्तिम नक्षत्रको भएको कारणले अलिकति कसै कसैले बुढो अप्सरासँग पनि जोड्छन् हैन। अप्सरा त अप्सरा, अलिकति उमेर धेरै भएको अलिकति एजेड खालको अप्सरा पनि भन्छन् कसै कसैले। तर यो रेवती भन्न खोजेको चाहिँ कतै न कतै तपाईलाई अब यो सांसारिक कुराहरूबाट, भौतिक कुराहरूबाट अलिकति तपाईलाई टाढा लैजाने, मोक्षतिर तपाईलाई लैजान खोज्ने खालको अप्सरा हो कि यो। र अन्तिमको जुन यो पूर्व भाद्र, उत्तर भाद्र, रेवती छ नि, जुन यो मीन राशि अन्तर्गत पर्छ के। पूर्व भाद्र, उत्तर भाद्र र रेवती मीन राशिमा परेको कारणले अब तपाईको जस्तै अब पूर्व भाद्र कुम्भमा पनि पर्छ हैन, तर उत्तर भाद्र र रेवती तपाईको जुन अन्तिमको मीन राशिमा परेको कारणले यिनीहरूले अब अन्तिमको राशि भएको कारणले पढाउने कामहरू, टिचरको कामहरू गरेको राम्रो हुन्छ। यिनीहरूलाई त्यो नलेज हुन्छ, ज्ञान हुन्छ। किनकि
पूर्व भाद्र, उत्तर भाद्र र रेवतीले
यो मीन राशिमा पर्छ, मीन राशिमा परेको कारणले अलिकति अब धेरै कुराहरूको नलेज भएको हुन्छ कि यिनीहरूले जन्मौँ जन्मसम्म जन्म लिएर यिनीहरूले धेरै कुराहरू सिकेका हुन्छन्, त्यही भएर अरूलाई पढाउन चाहिँ सक्छन् के। ल भन्नुहोस् त अब नक्षत्रको के के बुझ्नुभयो, के के लेख्नुभयो?
तपाईँले भनेको सबै लेखेँ नि, अश्विनीदेखि रेवतीसम्म। अश्विनी भनेको उपचार गर्ने डाक्टर वैद्यसँग सम्बन्धित, भरणी भनेको स्त्रीको योनि, यमराज अनि खानेकुरा। गुरु, जस्तो कोही फिमेल भरणीमा जन्मेको छ भने गाइनोकोलोजिस्ट हुनु कि कस्तो?
हो, गाइनोलोजिस्ट हुन सक्छन्, सेक्सोलोजिस्ट हुन सक्छन् होइन। तपाईँ भरणीमा जन्मिनु भएको छ भने तपाईँ चाहिँ तपाईँ आफै स्त्री हो भनेदेखि तपाईँ भरणीमा जन्मिनु भएको छ भने महिनावारी बिग्रेको, गडबडी भएको भनेर तपाईँले आफै त्योसँग सम्बन्धित भएर पढ्नुभयो भने तपाईँको मन ह्याप्पी हुन्छ। जस्तै कि अब मानिलिनुहोस् कि अश्विनी भनेको त डक्टर हो नि त।
ए। उम्,
अब डक्टर हो, तर अश्विनी डक्टर भइसकेपछि अब इमर्जेन्सीमा दुर्घटनामा कुनै मान्छेलाई दुर्घटनामा एक्सिडेन्ट भयो, चोटपटक लाग्यो भने तपाईँ त्यो उसको उसलाई इमर्जेन्सीको डाक्टर हो कि तपाईँ। अश्विनी भनेको इमर्जेन्सीको डाक्टर। जस्तै कि अब तपाईँले उसलाई चाहिँ अब ट्रिटमेन्ट गरेर ठिक बनाइदिनु भयो।
उम्,
अब हजुरले चाहिँ अब कुनै मान्छे दुर्घटनामा पर्यो, एक्सिडेन्ट भयो, बसमा ठोक्कियो, त्यो मान्छे एक्सिडेन्ट भयो भने तपाईँले उसलाई चाहिँ अब आइसियुमा भर्ना गरेर तपाईँले इमर्जेन्सीमा राखेर तपाईँले ठिक बनाउनुहुन्छ भने त्यो अश्विनीसँग जोडियो।
उम्,
तर भरनी भनेको स्पेसलिस्ट, तपाईँ महिनावारी भएर पनि गडबड हुने, तपाईँको त्यो यौनाङ्गको समस्याहरू त्यो जति पनि छ ती कुराहरूमा चाहिँ तपाईँको चाहिँ तल्लो पेट दुख्ने भन्छन्, यौनाङ्गको समस्या भन्छन्, त्यो सेतो पानी बग्ने भन्छन्, त्यो सबैको उपचार गर्न तपाईँ पर्फेक्ट हुनुहुन्छ। तपाईँलाई त्यो तपाईँको मन पनि खुसी हुन्छ
ओके।
होइन। अब मुख्य कुरा के हो भन्दा तपाईँले अब त्यो विषय पढेकै हुनुहुन्न होला। तपाईँ अब म्यानेजमेन्ट लिएर पढ्नुभयो 11-12, अनि तपाईँले छोडिदिनु भयो। तपाईँ अब कुनै कम्पनीमा तपाईँले अब केही काम गर्दै हुनुहुन्छ होला, प्याकिङको काम गर्दै हुनुहुन्छ होला, तपाईँलाई यो नलेजै छैन होला। भनेपछि त त्यो कस्तो हुन्छ भन्दाखेरिमा तपाईँ त्यतातिर तपाईँको जुन प्याकिङको काम गर्नुहुन्छ, जुन तपाईँले 11-12 पढेर छोडिदिनु भयो, त्यसपछि 28-30 वर्ष पुगेपछि तपाईँलाई मजा आउँदैन कि जिन्दगीमा, मन ह्याप्पी हुँदैन, तपाईँ भौतारिनुहुन्छ के
उम्, उम्,
हो। त्यो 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 कारणले गर्दाखेरिमा अलिकति गाह्रो हुनसक्छ भनौँ न। तर भरणी नक्षत्रमा जन्मेको मान्छेहरू गाइनोलोजिस्ट, सेक्सोलोजिस्ट यस्तोमा चाहिँ उनीहरूले राम्रो हुन्छन् र यमराजसँग जोडिएको छ। यमराजसँग जोडिनु भनेको कतै न कतै मृत्युसँग नडराउनु
उम्,
है।
उम्।
नमस्ते गुरुजी, के पढाइरहनु भएको छ अहिले?
नमस्ते।
नमस्ते दिदी।
सन्चै हुनुहुन्छ बहिनी?
अनि त्यसो तपाईँलाई कस्तो छ?
मलाई ठिकै छ।
नक्षत्रको अर्थको बारेमा पढाउँदैछु मैले। नक्षत्रको अर्थ भनेको के हो?
नक्षत्रको अर्थ मैले मिस गरेको छु गुरुजी।
भर्खरै आज मैले पढाएको, हजुर भर्खरै आउनुभयो। अब मृगशिरा भनेको यो मृगको टाउको भन्न खोजेको, आर्दा भनेको डिस्ट्रक्सन, भड्काउने, रुनुपर्छ।
उम्। अघि त आर्दा भनेको आँसु रुनुपर्छ भन्नुभयो त।
आर्दा भनेको आँसु, आर्दाको अर्थ आँसु हुन्छ। तर आर्दामा जन्मेको मान्छे भट्किने, तिनीहरूको जीवनमा धेरै कुरा भट्किन्छ के, भट्केपछि मान्छे रुन्छ। तपाईँ आर्दामा जन्मिनु भएको छ, तपाईँको घर पनि सरकारले अब डोजर लाएर भट्काइदियो, तपाईँको जग्गा जमिन पनि छैन, तपाईँको आम्दानी पनि छैन, तपाईँ बाटोमा आउनुभयो भने रुनुहुन्छ कि नै?
उम्, उम्,
हो, त्यही हो आर्दा।
उम्,
शिवको रुद्रको ताण्डव स्वरूपसँग जोडिन्छ आर्दा। त्यही भएर अब शिवको रुद्र ताण्डव स्वरूपले के गरिदिन्छन्? भट्काइदिन्छन्,
उम्। अनि पुनर्वसु भनेको फेरि जोड्ने काम।
फेरि जोड्ने काम।
अनि पुष्य भनेको भरण पोषण गर्ने। अनि यो नक्षत्रमा जन्मेको मान्छेहरूले घरको जिम्मेवारी उठाउँछन्। अनि अश्लेषा भनेको कुण्डलिनी जागरण सम्बन्धी हुन्छ। अनि यिनीहरूको बिहा खासै राम्रो हुँदैन। अनि मगा।
अब सुन्नु है,
उम्,
यहाँ तपाईँको लगभग 6वटा नक्षत्र छन्, जसको सामान्य रूपमा 6वटा नक्षत्र यस्ता नक्षत्र छन् जुन एकदमै खराब नक्षत्र मानिन्छ।
उम्,
सबैभन्दा खराब नक्षत्र एकदमै खराब नक्षत्र भनेको 6वटा नक्षत्र छन् जुन एकदमै खराब नक्षत्र मानिन्छ।
त्यो कुन कुन भन्नु त?
त्यसमा पनि अझै दुईटा नक्षत्र एड गर्न सक्नुहुन्छ। 8-9वटा नक्षत्र, 27वटा नक्षत्रमा लगभग 9वटा नक्षत्र यस्तो छन् जो एकदमै खराब मानिन्छ।
उम्,
एउटा अश्विनी नक्षत्र।
उम्,
अश्विनी नक्षत्र यो भनेको वैद्य, चिकित्सक, डाक्टरसँग जोडिएको नक्षत्र हो। यो नक्षत्र एकदमै खराब मानिन्छ
उम्,
है।
अँ,
अब अर्को नक्षत्र भन्नुहुन्छ भने अश्लेषा नक्षत्र, यो कुण्डलिनी जागरणसँग जोडिएको, कुण्डलिनी एक्टिभेटसँग जोडिएको नक्षत्र हो। यो पनि एकदमै खराब मानिन्छ।
उम्,
अर्को मघा नक्षत्र भनेको छ। मघा नक्षत्र रोयल फ्यामिलीसँग जोडिएको नक्षत्र हो। यो पनि एकदमै खराब मानिन्छ।
उम्,
अनि अर्को भन्नुहुन्छ भने विशाखा नक्षत्र पनि तपाईँको स्वाति र विशाखा पनि अलिअलि, विशाखा पनि खराबै मानिन्छ। स्वातिलाई त अलिकति अब फ्रड जस्तो मानिन्छ, अलिकति चिट गर्ने जस्तो मानिन्छ होइन।
उम्,
तर स्वातिलाई त्यस्तो खराब भनेर अलिकति फ्रडको हिसाबले खराब भन्न सक्नुहुन्छ, तर त्यस्तो डेन्जर खराबमा पर्दैन। विशाखा पनि खराबमै पर्छ होइन।
उम्,
ज्येष्ठा खराबमा पर्छ, ज्येष्ठा नक्षत्र एकदमै खराब हो। मूल पनि खराबमा पर्छ। अनि तपाईँको रेवती पनि खराबमा पर्छ।
उम्, उम्।
कुन कुन लेख्नुभयो हजुरले?
अश्लेषा।
अश्विनी र अश्लेषा, अश्विनी, अश्लेषा, अनि त्यसपछि गएर तपाईँको ज्येष्ठा र मूल, चारवटा भयो।
उम्,
एउटा अश्विनी, एउटा अश्लेषा, अनि मघा पनि भयो। अश्विनी, अश्लेषा, मघा तिनवटा भयो होइन।
उम्,
अनि ज्येष्ठा, मूल र रेवती छवटा भयो होइन।
उम्, उम्,
अनि यो विशाखा पनि खराबमै पर्छ।
उम्,
अनि तपाईँको यो स्वातिलाई फ्रडको हिसाबले अलिकति खराब मानिन्छ, नत्र भने खासै त्यस्तो खराब होइन, तर स्वातिलाई पनि खराबमै राख्न सक्नुहुन्छ।
उम्,
अब अनि त्यसपछि गएर अब यो आर्दा भनेको चाहिँ तपाईँको खराब भनेर खराब होइन, तर आर्दामा नक्षत्रलाई पनि खराबमा राख्नुहोस् है।
उम्।
कतिवटा भयो?
1 2 3 4 5 6 7 8 9 वटा।
8-9वटा हो। यी 8-9वटा नक्षत्रहरू खराब खराबमा मानिन्छ।
उम्,
अब यसमा तपाईँको चाहिँ अब शास्त्रको किताबमा जाने हो भने चाहिँ खराब नक्षत्रहरू भनेर एकदमै मुख्य मुख्य रूपमा भन्नुहुन्छ भने अश्विनी,
उम्,
ज्येष्ठा, मूल,
उम्,
अनि तपाईँको अश्लेषा र मघा,
उम्,
अनि रेवती, यो 6वटा नक्षत्र एकदमै खराबमा मानिन्छ।
उम्,
त्यसपछि विशाखा पनि खराबमै आउँछ, स्वाति पनि खराबमै आउँछ, आर्दा पनि खराबमै आउँछ होइन।
उम्,
हो, यिनीहरू भनेको खराब खराब नक्षत्रमा आउँछ। अब खराब खराब नक्षत्र भन्नाले भौतिक जीवनको लागि खराब हो यिनीहरू चाहिँ। अब स्पिरिचुअलको लागि खराब होइन। फेरि सुन्नु,
उम्,
स्पिरिचुअल वेको लागि तपाईँ अब साधु सन्त बन्ने हो, तपाईँ घर विवाह नै गर्दिनँ म त साधु बनेर बस्छु, म त जोगी बन्छु, म त ध्यान गरेर बस्छु, जङ्गलमा गएर गुफामा गएर ध्यान गरेर बस्छु भन्नुहुन्छ भने यो नक्षत्र फेरि एकदमै राम्रो।
उम्,
कुन नक्षत्र गुरुजी? यो जम्मै आठवटा नक्षत्र?
8वटा 9वटा 6वटा, विशेष गरी 6वटा नक्षत्र होइन।
नौवटा।
उम्,
अब जङ्गलमा गएर ध्यान गरेर बस। अब तपाईँ जस्तै मानिलिनुहोस् कि अब तपाईँ अब मानिलिनुहोस् कि अश्लेषामा जन्मिनुभयो, मूल नक्षत्रमा जन्मिनुभयो, तपाईँ अश्लेषामा जन्मिनुभयो, मूलमा जन्मिनुभयो, तपाईँ विशाखामा जन्मिनुभयो भने तपाईँ जङ्गलमा गएर ध्यान गर्छु, तपस्या गर्छु भन्नुहुन्छ, तपाईँ विवाह गर्दिनँ भन्नुहुन्छ।
उम्,
8-9 वर्षको उमेरदेखि नै तपाईँ अब तन्त्र मन्त्र सिकेर तपाईँ अब जङ्गलतिर गएर बस्छु, साधु सन्त बन्छु भन्दै जानुभयो भने एकदमै राम्रो फेरि त्यसको लागि।
उम्,
तर हामी सामाजिक प्राणी भएकोले हामी समाजमा बस्ने, विवाह गर्ने, व्रतबन्ध गर्ने, अब बालबच्चा जन्माउने, घर गाडी जग्गा जमिन भनेर भन्दाखेरिमा त्यो एकदमै नराम्रो। फेरि
उम्,
सामाजिक सोसल हिसाबले हेर्नुहुन्छ भने खराब हो। अब तपाईँलाई के चाहिएको छ तपाईँको इन्टेन्सनको कुरा हो होइन।
उम्,
अब तपाईँ 8 वर्षको हुनुहुन्छ, मम्मी म जङ्गलमा जान्छु ध्यान गर्न भनेपछि आमा बुवाले दिन्छन् र?
दिँदैनन्।
हो, भनेपछि अब त्यो तपाईँ अब म 19 वर्षको पुगेँ, म बिहे गर्दिनँ भनेर बाबुआमासँग झगडा गरेर बिहे गर्न मान्नु भएन भने त त्यो त राम्रो त भएन।
उम्,
हो, त्यो कारणले राम्रो मानिँदैन, राम्रो मानिँदैन। तपाईँ अश्लेषामा जन्मिनुभयो, अश्विनीमा जन्मिनुभयो, तपाईँ अश्विनीमा जन्मिनुभयो भने तपाईँ डक्टर बन्न सक्नुहुन्छ। अश्विनीमा जन्मेपछि तपाईँ डक्टर बन्नुहुन्छ, तर यो राम्रो नक्षत्र होइन। डक्टर बन्नुहुन्छ, अरूलाई सेवा गर्नु होला, तर यो राम्रो चाहिँ होइन। यसले तपाईँको राम्रो होइन भन्नाले तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई केही फाइदै छैन, तपाईँको विवाह हानि गर्छ, पैसा कमाउन सक्नुहुन्न, तपाईँलाई विवाहमा प्रब्लम आउँछ, तपाईँको बालबच्चामा समस्या आउँछ। तपाईँ डक्टर भएर अब अहिलेको समयमा भनौँ न 21औँ शताब्दीमा तपाईँ अश्विनी नक्षत्रमा जन्मिनु भएको छ, तपाईँले डक्टर भएर नाम त कमाउनु होला होइन, विदेशतिर गएर अमेरिका युरोपतिर गएर पढेर डक्टर भएर तपाईँले नाम त कमाउनु होला, तर तपाईँ भित्रबाट खुसी हुनुहुन्न, तपाईँ रोएर बस्नुपर्छ जिन्दगीभरि।
उम्,
अश्विनी नक्षत्रमा।
यो सबै नक्षत्रमा, अश्विनीमा मात्रै होइन, यो सबैमा। अश्विनीले तपाईँलाई डक्टर बनाउँछ भन्न खोजेको मात्रै हो,
उम्,
तर तपाईँ यो विवाहको हिसाबले सामाजिक सोसलको हिसाबले खासै राम्रो होइन। तपाईँ विदेशमा गएर बसे पनि म बेकारमा विदेश आएँ, म खुसी छैन, खालि दुखी छु भन्ने खालको तपाईँलाई बनाइरहन्छ। बुझ्नुभयो?
उम्,
यिनीहरूमध्ये चाहिँ अब मान्छे अब हुन्छ नि, अब हामी त एकदम मटेरियलिस्टिक भयौँ नि होइन। तपाईँको भनाइअनुसार चाहिँ सबै कुराले सम्पत्तिले पुगे पनि भित्र मान्छे कहिले खुसी हुँदैन, त्यस्तो हुन्छ।
सम्पत्तिले पुग्दै पुग्दैन, सम्पत्तिले पुगे पनि सम्पत्तिमा ध्यान जाँदैन, सम्पत्तिमा ध्यान गए पनि यिनीहरू खुसी हुँदैनन् कि यिनीहरू मेटेरियलिस्टिकको मान्छे नै होइन, यिनीहरू खुसी हुन सक्दैनन्। जस्तै अब मलाई कारले खुसी दिनै सक्दैन नि त, सबै मान्छे कारबाटै खुसी हुन्छन् भन्ने त छैन नि त, छ र?
हजुर।
सबै मान्छे कारबाट, सबै मान्छे इन्जिनियरै पढेर, सबै मान्छे डक्टरै पढेर डक्टरै बनेर खुसी हुन्छन् भन्ने त छैन नि त। कोही मान्छे दुखी हुन सक्छन्। घरबाट प्रेसर भयो, अब मन पनि लाग्यो सुरुमा, अब 18-20 वर्षको उमेरमा म डक्टर बन्छु भनेर डक्टर बन्न मन पनि लाग्यो, घरबाट प्रेसर पनि भयो, डक्टर बन छोरा भनिदियो कसैले, बाबुआमाले, अनि बाबा आमाले छोरा तिमी डक्टर बन्नुपर्छ भनेको भएर डक्टर बन्यो छोरा। गाउँमा कसैले भनिदियो डक्टर बन त डक्टर बन्न सक्छस् भनेर डक्टर बन्यो। उसलाई सुरु सुरुमा 18-20 वर्षको उमेरमा मन पनि लाग्यो डक्टर बन्नलाई, उसले डक्टर बन्यो, अमेरिका गएर डक्टर बन्यो। तर जब 30-32 वर्षको पुगिसकेपछि जब ऊ डक्टर बन्छ, अनि त्यसपछि गएर उसले चाहिँ टाउकोमा यसरी हात राखेर खुसी महसुस गर्दैन कि ह्याप्पी हुन सक्दैन कि। यो अश्विनी नक्षत्र, रेवती नक्षत्र, तपाईँको यो आर्द्रा नक्षत्र, अश्लेषा, मघा, स्वाति, विशाखा, ज्येष्ठा, मूल, यिनीहरू भनेको ह्याप्पी हुने नक्षत्र होइन। अब धनिष्ठा नक्षत्र, धनिष्ठा नक्षत्रलाई पनि विवाहको हिसाबले हेर्दाखेरिमा खुसी राम्रो मानिँदैन। धनिष्ठा नक्षत्रलाई धन सम्पत्ति जग्गा जमिन सबै कुरा भरिपूर्ण भए पनि यो विवाहको हिसाबले राम्रो मानिँदैन। बुझ्नुभयो नि?
कुन नक्षत्र भन्नुभएको धनेश त?
धनिष्ठा बुझ्नुभयो?
उम्।
अब यो जस्तै म एकचोटि भनिदिन्छु, उहाँले लेख्नुभएको छैन, लेख्नुहोस्। अश्विनी भनेको डाक्टर वैद्य, भरणी भनेको तपाईँको अश्विनी भनेको डाक्टर वैद्य भनेर लेख्नु,
यसमा नर्सहरू पनि आउँछ।
नर्सहरू पनि आउँछ।
अश्विनी भनेको डाक्टर वैद्य। भरणी भनेको स्त्रीको गुप्त अङ्ग, योनि, जनेन्द्रिय। भरणी भनेको योनि।
त्यसको डक्टर?
त्यसको डाक्टर होइन, त्यसको अर्थ।
त्यहाँ चाहिँ पार्टनर।
अश्विनीको अर्थ, अश्विनीमा जन्मेको मान्छे, अश्विनीमा जन्मेको मान्छे डाक्टर बन्न सक्छ भनेको।
हजुर।
भरणीमा जन्मेको मान्छे, भरणी चाहिँ तपाईँको योनिसँग सम्बन्धित भएको कारणले गाइनोलोजिस्ट, सेक्सोलोजिस्टहरूमा जान सक्छ। तपाईँले भने जस्तै, डाक्टर भने जस्तै। कृतिका भनेको, कृतिका नक्षत्र भनेको अरूको छोराछोरी, अरूको श्रीमतीलाई पनि आफ्नै श्रीमती सर आफ्नै छोराछोरी जस्तो गरेर माया गर्ने,
अरूको छोराछोरीलाई।
अरूको छोराछोरीलाई पनि आफ्नै जस्तो माया गर्ने। कृतिका नक्षत्रमा जन्मेका मान्छेले अब अरूको बुढी छोराछोरी बिहा गरेर ल्याउन सक्छ, भगाएर ल्याउन सक्छन्। बाटोमा हिँडिरहेको कुनै बच्चा छ भने, रोइराखेको छ भने उसलाई चाहिँ माया गर्न सक्छन्, केयर गर्न सक्छन्, उसलाई घरमा ल्याएर पालेर आफ्नो छोरा बनाउन पनि सक्छन्। बुझ्नुभयो नि? दया र माया धेरै हुन्छ क्या त्यसमा। रोहिणी नक्षत्र भनेको अब एट्र्याक्सन पावर हुन्छ रोहिणीमा, रोहिणीमा एट्र्याक्सन पावर हुन्छ, सजिलै अरूलाई आफूतर्फ आकर्षित गर्न सक्छन्। मृगशिरा भनेको मृगको टाउको भन्न खोजेको, मृगशिरा भनेको मृगको टाउको,
मतलब के हो गुरुजी?
मतलब मृगशिरामा जन्मेको मान्छेहरू चाहिँ मृग जस्तो हुन्छन् अलिकति। मृगशिराको अर्थ मृगको टाउको भनेको मतलब मृगशिरामा जन्मेका मान्छेहरू मृग जस्तो हुन्छन्, अलिकति डराएर बाँच्नुपर्ने हुन्छ तिनीहरूलाई, जस्तै बाघसँग, चितुवासँग, पानी खान गयो गोहीसँग, त्यसरी बुझ्नुहोस्। ध्यान तपस्या गर्नलाई यो राम्रो मानिन्छ मृगशिरा,
मानिन्छ।
राम्रो मानिन्छ। अनि अर्को छ तपाईँको आर्दा नक्षत्र। आर्दा भनेको आँसु, आर्दालाई आँसुसँग जोडिन्छ, यो डिस्ट्रक्सनको नक्षत्र हो, भट्काउने नक्षत्र हो। अर्को छ पुनर्वसु। पुनर्वसु भनेको भट्केको कुरालाई फेरि जोड्ने, भट्केको कुरालाई फेरि जोड्ने। अर्को छ तिष्य नक्षत्र। तिष्य नक्षत्र भनेको चाहिँ भरण पोषण गर्ने। तिष्य नक्षत्रमा जन्मेको मान्छेहरू भरण पोषण गर्नुपर्ने हुन्छ।
अरूको घर छन्।
आफ्नै घरमा पनि अब जेठो छोरा जस्तै जिम्मेवारी उठाउने, भरण पोषण गर्ने गर्नु पर्यो। अश्लेषा भनेको कुण्डलिनी जागरणको लागि राम्रो मानिन्छ, कुण्डलिनी जागरणसँग सम्बन्धित हो यो अश्लेषा है। मघा नक्षत्र रोयल फ्यामिलीसँग सम्बन्धित हुन्छ है। पूर्व फाल्गुनी भनेको रोयल फ्यामिली नै हो, तर रोयल फ्यामिलीबाट केही नयाँ केही गर्न खोज्नु पूर्व फाल्गुनी हो। उत्तर फाल्गुनी भनेको त्यो आफूले सुरु गरेको कामलाई सक्नु, सुरु गरेको कामलाई सक्नु।
उत्तर फाल्गुनी भनेको।
उत्तर फाल्गुनी भनेको कुनै नयाँ काम, जस्तै रोयल फ्यामिलीमै पनि बसेर केही नयाँ काम गरेको छ भने उसलाई सक्नु उत्तर फाल्गुनी। हस्ता भनेको हात भन्न खोजेको, हातसँग सम्बन्धित मान्छेले कामसाम गर्छन्, लेखनको काम भयो, चित्रकारको काम भयो, हातसँग सम्बन्धित। हस्ता भनेको हात। चित्रा नक्षत्र भनेको चित्र भन्न खोजेको, इमेज भनेको, विश्वकर्मा भगवानसँग जोडिएको छ यो भयो।
भनेको विश्वकर्मा भगवानसँग जोडेको के भन्नुभएको चित्र?
चित्र, इमेज। स्वाति भनेको यो अलिकति फ्रड नक्षत्रसँग जोडिन्छ। यो धोका खाने नक्षत्र या धोका दिने नक्षत्रमा पर्छ। धोका खाने नक्षत्र या धोका दिने नक्षत्र भयो। विशाखा भनेको धेरै ठाउँमा शाखा ब्रान्चहरू भएको भन्ने हुन्छ। यो पनि कुण्डलिनीसँग जोडिएको कुराहरू हो। अनुराधा भनेको यो राम्रो नक्षत्रमा पर्छ, तर अलिकति हार्डवर्क मेहनतमा पर्छ यो। ज्येष्ठा नक्षत्र भनेको घरको जेठो छोरी भन्न खोजेको, घरको जेठो भन्न खोजेको, जिम्मेवारी उठाउनुपर्छ घरको जेठो जस्तै भएर।
ज्येष्ठ भनेको घरको जेठो छोरा या छोरी।
मूल भनेको रुट, जरा भन्न खोजेको। मूलको अर्थ हुन्छ रुट, जरा।
हजुर।
अनि पूर्वषाढा भनेको कुनै कुनै युद्धलाई सुरु गर्न खोजेको, कुनै लडाइँ सुरु गरेको। उत्तरषाढा भनेको त्यो सुरु गरेको लडाइँलाई सकेको, फिनिस गरेको,
उत्तर सारा।
सुरु भइसकेको लडाइँलाई सकेको, फिनिस गरेको भयो।
हजुर।
अभिजित भनेको यो राम्रो नक्षत्रमा पर्छ, यो मुहूर्तहरूमा काम लाग्छ, अरू बेला हिसाब हुँदैन। यो मकर राशि अन्तर्गत पर्ने हो, मुहूर्तहरूमा काम लाग्छ अभिजित, राम्रो शुभ नक्षत्र पर्छ। अब यो अर्को छ तपाईँको श्रवण। श्रवण भनेको सुन्ने भन्न खोजेको। श्रवणको अर्थ हुन्छ सुनेर बस्ने, जति सुनेर बस्यो त्यति राम्रो। धनिष्ठाको अर्थ हुन्छ धनवान, धनी बन्ने। धनिष्ठाको अर्थ हुन्छ धनवान, धनी बन्ने।
तर यो बिहेको लागि त्यतिको उपयुक्त छैन।
बिहाको लागि उपयुक्त हुँदैन त्यो। सतभिषा भनेको 100वटा तारा भन्न खोजेको। 100वटा डाक्टरले सन्चो नबनाएको उपचार गर्दा पनि सन्चो नभएको बिरामीलाई सन्चो बनाउन सक्ने। जस्तै अब तपाईँ सतभिषामा जन्मिनु भएको छ भने 100वटा डाक्टरले पनि सन्चो बनाउन नसकेको रोग बिरामी तपाईँले फुकेर सन्चो बनाउन सक्नुहुन्छ।
सतभिसा कि सतपिता?
सतभिषा,
भिसा।
सतभिषा, 27वटा नक्षत्रहरू लेखाइसकेको छु मैले, हेर्नु त।
तान्त्रिकहरू। छैन मैले।
सतभिषा नक्षत्र।
डिग्री मात्रै लेखाएको छु। सतभिसा भनेको के भनेर लेख्नु त मैले हजुरलाई?
तपाईँले चुचे चोला लेख्नु भएको छैन? फोटो मैले पठाएको छु त्यहाँ, हेर्नु त पहिला।
त्यहाँ फोटो चाहिँ छ मसँग, चुचे चोला लिलो लेलो के अरे लुली लेलो मैले पढाएको थिएँ।
हो,
मलाई कतिवटा आइसकेको थियो, फेरि बिर्सेँ नाम।
त्यो बिर्सिनु भएन। त्यहाँ त्यही फोटो हेर्नु त, त्यहाँ सबै छ नक्षत्रहरूको जानकारी, नाम।
हजुर। यो सतभिसा भनेको यसलाई मैले कसरी डिफाइन गर्ने भन्नु त? 100वटा।
100वटा डाक्टरले सन्चो बनाउन नसकेको रोगीलाई तपाईँले फुकेरै सन्चो बनाइदिनुहुन्छ, यसरी डिफाइन गर्नु। 100जना डाक्टरले सन्चो बनाउन नसकेको मरिजलाई, रोगी बिरामी मान्छेलाई तपाईँले फुकेरै सन्चो बनाइदिनुहुन्छ भनेर बुझ्नुहोस्। तपाईँले सन्चो बनाउन सक्नुहुन्छ, बुझ्नुभयो नि? पूर्व भाद्र भनेको यो कुनै कुराको सुरुवात गर्ने, नक्षत्र हो, तर यो साइन्टिस्ट, वैज्ञानिक, खगोल विज्ञानहरूसँग जोडिएको नक्षत्र हो। विज्ञानसँग, वैज्ञानिकसँग, साइन्टिस्टसँग जोडिएको नक्षत्र हो।
खगोल विज्ञान भनेको जियोग्राफी।
जियोग्राफी, एस्ट्रोनोमी, खगोल विज्ञान भनेको एस्ट्रोनोमी। उत्तर भाद्र भनेको पनि त्यही साइन्टिस्टसँग जोडिएको, तर त्यसको सक्नु, त्यो काम सक्नु भनेको भयो।
गुरुजी, अनि यो जुन पूर्व फाल्गुनी, पूर्व यो के के छ नि, पूर्व सारा, पूर्व भाद्र चाहिँ सुरु गर्छ तर बिचमै छोडिदिन्छ हो?
सुरु गर्छ, उत्तरले सक्छ, उत्तरले सक्छ। रेवती भनेको चाहिँ यो तपाईँको चाहिँ अन्तिमको नक्षत्र भएको कारणले गर्दाखेरिमा यो पढाउने काम, क्यालकुलेसनको काम, हिसाब किताबवाला कामहरू गर्छ। पढाउने, हिसाब किताब गर्ने, क्यालकुलेसनको काम गर्छ।
पढाउने, हिसाब किताब र क्यालकुलेसनको काम, अकाउन्टेन्टहरू पनि भयो है।
अश्विनी, भरणी, कृत्तिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्या, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, अभिजित, श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्र, उत्तर भाद्र, रेवती गरेर अभिजितसँग 28वटा नक्षत्र हुन्छ। अभिजितको हिसाब त्यति हुँदैन, हामीले 27 नक्षत्रको हिसाब राख्नुपर्छ। 27वटा नक्षत्रमध्ये अश्विनी, अश्लेषा, मघा अनि ज्येष्ठा र मूल, रेवती 6वटा नक्षत्र एकदमै खराब नक्षत्रमा मानिन्छ। सँगसँगै विशाखा पनि खराबमै मानिन्छ, स्वाति पनि खराबमै मानिन्छ, आर्द्रा पनि खराबमै मानिन्छ। अनि तपाईँको धनिष्ठा चाहिँ वैवाहिक हिसाबले चाहिँ अलिकति समस्या आउने खालको नक्षत्र हो है। ल मैले आजलाई यति नै भन्छु है तपाईँलाई, यो पछि भोलि पढौँला। आज अलि मलाई चिया खाइदिएको वाक वाक बनाइराखेको छ। यो मैले भिडियो बनाएर राखेको छु, तपाईँलाई पठाइदिन्छु मैले, हेर्नु होला, तपाईँले बुझ्नुहुन्छ है। म भोलि राम्रोसँग तपाईँलाई विस्तारित तरिकाले यसलाई डिटेलमा धेरै पढ्नुपर्छ हामीले। मैले अघि खाली पेटमा चिया खाइदिएको अलिकति ऊ बनायो मलाई। ल ल नमस्कार।
हुन्छ। मैले
केही भन्न छ भन्नु त?
ए होइन, भोलि हामी नक्षत्रको पढ्छौँ कि ग्रहको पढ्छौँ भनेर सोध्न लागेँ।
ग्रहको कम्प्लिट गरेर अनि नक्षत्रतिर जाने। पहिला ग्रहको कम्प्लिट भएपछि नक्षत्रलाई एक महिना लाग्छ है पढ्नलाई, एक दिनको कुरा होइन। 27वटा नक्षत्र पढ्नलाई 27 28 दिन, एक महिना 2 महिना पनि लाग्न सक्छ है।
तपाईँलाई आज सन्चो छ गुरुजी? ठिक हुनुहुन्छ?
सन्चो छ। यो चिया खाइदिएको मलाई अलिकति ऊ भयो के, बिहान उठेर के सबै ठिक थियो, चिया खाइदिएको अलिकति ऊ बनायो के मलाई।
त्यो ऊ चाहिँ लाउनु भएको छैन हिजोको?
ला छैन। ए ल
हस् हस् हस्, नमस्कार गुरु।
नमस्ते।